यतातिर चाहिँ हाम्रो अन्टीहरू हुनुहुन्छ। अन्टी
तेरो बा।
उहाँ चाहिँ हाम्रो सिस्टरहरू हुने रहेछ। टक्क उहाँलाई चाहिँ टक्क म गिफ्ट दिन्छु है। हेलो सिस्टरहरू, हेलो, कहाँ हो घर हजुरहरूको? हजुर, घर कहाँ हो भन्नु न? तुलसीपुर। ह्यान्डसेक गर्नुहुन्छ? कसले गर्नुहुन्छ भन्नुहोस् त पहिला। तपाईँ गर्नुहुन्छ? तपाईँ पनि गर्नु न। ल, कहिले लिन्छ यो हातभित्रको?
अब दुईजना।
तपाईँ लिनुहुन्छ? स्पेसल गिफ्ट छ है। ल हेर्नुहोस्, ल लाउनुहोस्, आफै लिनुहोस्। बुबाई बुबाई। हेलो नमस्ते साथीहरू, आयो सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम बवाल सन्चै छु। म भने चाहिँ आज ग्रिन पार्कतिर चाहिँ टक्क घुमघाम गर्नको लागि आएको थिएँ, तर चाहिँ आज गर्मी भन्ने हो भने चाहिँ 100% छ होला होइन। यति धेरै गर्मी छ कि आज चाहिँ गर्मीले पनि मान्छे पुरै मर्न लागिसक्यो क्या। छाता पनि यस्तरी ओली ओरेर आएको छ यार। त्यहाँ चाहिँ टक्क पिकनिक खान आउनु भएको रहेछ, टक्क डान्स भइरहेको रहेछ हेर्नुहोस् होइन त्यहाँतिर। अब म भने चाहिँ यहाँ ग्रिन पार्कको चाहिँ एउटा चाहिँ के हो यो अगाडि चाहिँ टक्क पोखरी जस्तो चाहिँ के बनाएको रहेछ, टक्क हजुरहरूलाई देखाउँछु है। यो चाहिँ कस्तो सिस्टम रहेछ हेर्नुहोस् है त। यो चाहिँ यस्तो रहेछ खासमा चाहिँ मैले यो बुझिनँ होइन, यो के हो खासमा। यहाँबाट पानी आउँछ होला तलतिरबाट, यस्तो बनाएको रहेछ। उतातिर चाहिँ डान्स छ, पिकनिक खान चाहिँ दामी चाहिँ रमाइलो एकदम बबाल बबाल रमाइलो भइरहेको छ होइन। म चाहिँ यतातिर टक्क घुमिरहेको छु भने चाहिँ अहिले टक्क यतातिर चाहिँ को वातावरण भनेको चाहिँ एकदमै यस्तो छ कि घाम के पुरै यस्तो घाम छ, मान्छे पुरै मर्छ होला के, नसोचेकै घाम छ। यति तातो छ पुरै यहाँ पनि। अर्को भ्यूहरू चाहिँ तपाईँलाई चाहिँ यस्तो लाग्यो हेर्नुहोस्, मान्छे पनि यस्तो कालो देखाएको छ, घाम छ क्या धेरै आज, यस्तो घाम छ। टक्क यहाँ चाहिँ यस्तो सेतो चाहिँ के बनाएर रहेछ। अब यो चाहिँ पोखरी जस्तो के हो होइन, मैले चाहिँ टक्क मलाई याद भएन, यति राम्रो छ। त्यहाँ चाहिँ काला काला मान्छे टक्क डान्स गरिरहेको छन् होइन। टक्क हामी चाहिँ यताबाट चाहिँ टक्क हजारीहरू रोपेको रहेछ। अब एकदम बवाल हुनेवाला छ है ग्रिन पार्क पनि। र साथीहरू होइन, हामी चाहिँ अहिले ग्रिन पार्क आइसकेर चाहिँ टक्क जङ्गलमा चाहिँ यसरी चाहिँ वेट गरिरहेछौँ।
यसलाई ग्रिन पार्क भन्दैन नि, पार्क।
के होइन होला के, हाम्रो ग्रिन पार्कै हो यो।
हो।
हाम्रो ग्रिन पार्कमा चाहिँ वातावरण भन्ने हो भने चाहिँ एकदमै राम्रो रहेछ।
केही राम्रो छैन।
चिसो चिसो चाहिँ एकदमै चिसो हुने रहेछ यहाँको वातावरण, लास्टै चिसो हुने रहेछ। ठन्डीले मर्ने भइसकेँ म त, म बस्न सक्दिनँ यो ठाउँमा ठन्डीले एकछिन पनि होइन। हामी चाहिँ अब टक्क यहाँ चाहिँ एकछिन चाहिँ टक्क घुमेर चाहिँ हामी अब दोमार गाउँ हुँदै, गणेश पार्क हुँदै, फन पार्क हुँदै चाहिँ रुममा जान्छौँ।
मान्छे आउँछ।
अहिले चाहिँ पछाडि चाहिँ टक्क सिस्टरहरू चाहिँ नाचिराख्नु भएको छ हेर्नुहोस् है। हाम्रो चाहिँ बबाल डान्स गर्नुहुन्छ कि सिस्टरहरू, हेर्नुहोस् त। वाह,
कस्तो फिल छ गणेश भाइ म।
के हो कि बिचमा डान्स गर्दा चाहिँ के भयो?
राम्रो आएन कि नै?
रोके अब के हो?
राम्रो आयो कि नै?
त्यस्तो त होइन नि त।
राम्रो नै अलिकति जुम गरेर के?
ओ क्यामेराम्यान, क्यामेराम्यानले राम्रो नगरे जस्तो छ यार, यस्तो भएन नि त।
ऐ यिनले कस्तो घिनाउनु बनाउनु रहेछ।
राम्रो गराइदेऊ के।
यस्तो के?
ल भाइरल मान्छेहरू हुन् होइन यिनीहरू एकदमै। हेर्नुहोस् है डान्स, हेर्नुहोस् क्यामेराको स्टाइल, हेर्नुहोस् त क्यामेरा स्टाइल। वाह, कुन स्टाइल हो क्यामेरा भाइ, हेर्नुहोस् अब तिनजनाले एउटै गर्ने। ल ल ल ल, यो भएन घुम्ने, यो एउटा अघि एउटा पछि एउटा आज एउटा भोलि भने जस्तो भयो।
आफ्नो आफ्नो ताल।
ल ल ल ल ल ल, खतरा छ खतरा छ। यता चाहिँ हाम्रो क्यामेराम्यान। र साथीहरू हामी अहिले टक्क भिडियोहरू बनाएर चाहिँ हामी अब घर फर्किँदैछौँ। घरभन्दा पनि अब हामी तलतिर जान्छौँ होला सायद मेन गेटतिर। उहाँ चाहिँ टक्क हाम्रो म्याडम साहबहरूले चाहिँ टक्क डान्स गरेर आउनुभएको छ। खै के छ के छ म्याडमहरू, हाई भनिदिनु त।
अब हाम्रो भिडियो बनाइदेऊ न प्लिज।
एकदम गुड, एकदम।
एकदम के छ? अनि कहाँदेखि म्याडमहरू आएको?
हामी सल्यानदेखि।
सल्यानदेखि आएको।
के सल्यानदेखि?
एकछिन के?
हाम्रो जनक दोस्तले चाहिँ के हो यो, कुन स्टाइलको यो?
फोटो मेरो बनाइदिनु ल, कति नआउलाइन।
हँ, यस्तो चलिरहेको छ आजभोलि।
कतातिर राम्रो
खै मलाई पनि किनिदेऊ न, मलाई पनि देऊ न है, मलाई गिफ्ट देऊ न मेरो बर्थडेमा है, यस्तो गिफ्ट देऊ न मलाई है।
किन्नै मिल्दैन यो। ल
ल साथीहरू, मलाई चाहिँ यिनले दिइसके, मैले चाहिँ यो लिइसकेँ है।
गिफ्ट
कसको?
गिफ्ट
यिनले दिइसके मलाई, मलाई दिइसके त। देऊ कि नै भन्दा दिए त।
gift gift gift
ल मैले यो लिइसकेँ है, भन्नुहोस् त, मैले लिइसकेँ हेर्नुहोस्,
ओयो ओयो।
उता उता जाऊ के?
okay भन न।
दिइसकेँ, मैले लिइसकेँ। ओके, खुसी हुनुहुन्छ?
अब बाहिरबाट त खुसी छु होइन,
यता हेरेर बोल्नुहोस् न क्यामेरा, खुसी हुनुहुन्छ?
एउटा छैन खुसी।
खुसी हुन्न, तर मैले चाहिँ लिइसकेँ हेर्नुहोस् त।
म खुसी छु गाइज।
तिमी खुसी छौ होइन?
गाइज म खुसी छु। यो 100मा 2% चाहिँ
कति पर्सेन्ट खुसी छौ तिमी? 100। हेर त क्या दामी डान्स गरिरहेको छ।
एकछिन ल
गर ल डान्स गर, के छैन। उनी चाहिँ धेरै अलि रिसाल रहेछन्, यता चाहिँ अलि टक्क र ल तिमी पनि गर न।
यस्तो चाहिँ
बिर्सिएको थिएँ एक स्टेप।
ल
के मिल्दै मिलेन
ल
यो त मैले पनि गरेर थिएँ यार।
तपाईँलाई भनेर मैले यस्तो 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 यस्तो
एकछिन के हामी सिक्छौँ पहिला
हाम्रो जनकले पनि गर्छन्।
तर एउटा मिलाएर
सुरुमा एकछिन त्यो ढुनढुन गर्ने अनि
ल सिक तिमी, सिकुन्चीमा यो झोला भिरेर आउँछु है।
गीत कस्तो तपाईँले सुन्नु भने त
तिमीहरू त्यो सिकुन्ची के म यो झोला भिरेर आउँछु है परदेखि है।
यो यस्तो गीत हो क्या,
कस्तो साथ हेर्नुहोस् त, क्या दामी रहेछ झोला पनि होइन। उहाँ चाहिँ हाम्रो के डान्स नै, के डान्स इन्स्टिट्युटको नाम के अरे?
DL dance academy.
DL dance academy चाहिँ हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँ चाहिँ सिक्नुहुन्छ, उतातिर प्र्याक्टिस गर्नुहुन्छ। तर यहाँ आएर चाहिँ उहाँले भिडियो गराउनुहुन्छ, एकदमै राम्रो। हाम्रो जनकले पनि टक्क सिकिरहेको छन्।
म कोरियोग्राफी गरिदिन्छु तिमीहरूको,
अब त्यही त हाम्रो पनि अब केही महिनापछि टक्क भिडियो पनि आउन सक्छ होइन, सक्छ
म बनाउने ल आफै बनाऊ। बना के बनाउने
सक्छ।
होइन।
एकछिन आइदिनु खोज्छ।
कुनै सिरियलहरू पनि आउन सक्छ होइन।
हाम्रो सिरियल चाहिँ हाम्रो थाहा पाइसक्नु भएको छ कि उहाँहरूले। सिरियल चाहिँ हाम्रो अब लगत्तै आउँछ हाम्रो सिरियल। र अब हाम्रो चाहिँ म्युजिक कभर भिडियो साउन्ड पनि हाम्रो छिटै आउन सक्छ।
कभर भिडियोको साउन्ड यिनी हिरोइनहरू यिनीहरू पनि हुन सक्छन्।
कभर भिडियोमा चाहिँ हामीले यिनीहरूलाई पनि हाल्न सक्छौँ होइन। यिनीहरूले चाहिँ अब कस्तो गर्छन् त्यही अनुसारले चाहिँ एकदमै टेलिङमा चाहिँ एकदम छन् जस्तो छ।
हो कभर भिडियो बनाउने क्या जस्तो हुन्छ जस्तो दिदी यस्तो
हामी चाहिँ कभर भिडियो गराउनु तयारीमा छौँ।
ल फिक्स गरिदिन्छु, यिनी चाहिँ कभर भिडियोमा हुन्छन् लडको।
ठिक छ ल, त्यही अनुसार चाहिँ तिमीले टेलिङ पनि गर्नु पऱ्यो नि त है। ल किनभने हामीले गीत दिन्छौँ नि, हामीले गीत दिन्छौँ, एक महिनाको टाइम दिन्छौँ, सबैले चाहिँ सिक्नु पऱ्यो होइन। टक्क अब नाच्न छ भने जनक चाहिँ नाच्छु भने चाहिँ एकदम एकदम छन्, ठिक छ भने
कोरियोग्राफी म गरिदिइहाल्छु।
फिक्स 1 2 3 गो।
ल डान्स गर। यिनले मिहिनेत गर्दैछन् नि त होइन। ल मिहिनेत गर होइन, एकदम मिहिनेत गर। त्यही अनुसारले चाहिँ हाम्रो कभर भिडियो गराउँ। रेकर्डिङ स्टुडियो आउँदैछ अब दाङमा चाहिँ आउँदैछ केही महिनापछि, सुनिरहेको थिएँ दाइहरूले
फेरि यस्तो यस्तो यस्तो
गीत रेकर्ड गर्ने हामी आफैले पनि गीत रेकर्ड गरेर
चाहिँ। अब दाङमा स्टुडियो आए त हामीलाई एकदम सहज हुन्छ नि त, 5-6 हजारले गीत रेकर्डिङ भइहाल्छ, अनि चाहिँ हामीले भिडियो मजाले गराइदिन्छौँ नि त होइन।
म गुड।
अनि चक्का
हामीले चाहिँ 20-25 हजार भिडियो निर्माण गरिदिन्छौँ, हामीलाई कुनै प्रब्लम पर्दैन होइन।
भयो नि
त्यो पछि चाहिँ हाम्रो एकदम राम्रो हुन्छ। हामीले चाहिँ त्यो गर्नु चाहिँ हामीले अहिलेदेखि चाहिँ डान्स राम्रो सिक्नु पऱ्यो नि त होइन। एकदम डान्स चाहिँ एकदम मिहिनेत गरेर सिक्नु पऱ्यो।
एकदमै
हाम्रो जनकले पनि अब क्लास चाहिँ एकदम रेगुलर लिनु पऱ्यो, एकदम राम्रो राम्रो स्टेपहरू सिक्नु पऱ्यो। स्टेपहरू प्रायः जसोकोमा नेपाली स्टेप पनि सिकाउँछन् कस्तो हो?
नेपाली लिरिकल, हिपहप, कल्चर, साल
छक्का
त्यो बिचमा सबै एकैचोटि सिकाउँछ कस्तो हो क्या?
सब अब फरक फरक क्लास हुन्छ। त्यो नेपालीमा सब आउँछ,
ए
सब स्टेप काम लाग्ने स्टेप सब हुन्छ, बेसिक स्टेप सब हुन्छ
हामीले चाहिँ राम्रो भिडियो गर्नुपर्छ। अब हामी चाहिँ अब यहाँदेखि जान्छौँ तल, ल जाऊँ त।
एकदम। यो के गर्ने हो गाइस?
यो हेर्नुहोस् त, अब लिइसक्यो यिनले, हाम्रो
गाइस लग्यो मैले ल, सरी अगाडि
ब्याग
लिइसक्यो।
मेरो
मेरो फोन ल्याऊ,
हाम्रो डान्स उहाँले पनि एकदमै राम्रो डान्स गर्नुहुन्छ नि त होइन।
हाम्रो कभर भिडियोमा यिनी पनि आउँछन् पछि।
अब उहाँ पनि आउन सक्नुहुन्छ कभर भिडियोमा, किन?
म आउन सक्दैन ल।
मेरो बुढाले गाली गर्छ।
ल उहाँ पनि आउन सक्नुहुन्छ एकदमै सबैजना चाहिँ।
ल्याऊ किन ल्याऊ, म त आउन्न गाइजहरू,
किन फेरि नआउने?
अलि मलाई इन्ट्रेस्ट छैन नि त।
इन्ट्रेस्ट किन छैन भन्नु त? तपाईँ डान्स सिक्नु चाहिँ हुन्छ जस्तो लागिरहेको छ त मलाई त।
अब म डान्स सिक्छु।
अनि डान्स के को लागि सिक्ने हो त?
डान्स के को लागि सिक्ने हो भन्दाखेरि त्यो त आफूभित्र रहेको क्षमता जो मन लाग्छ त्यही गर्ने हो।
त्यो होइन नि त, डान्स भनेको चाहिँ एउटा आफ्नो एउटा प्रतिभा दर्शकबिनहरू मतलब देखाउने हो नि त।
लाई देखाउन चाहन्न म देखाउन चाहन्न के
महोत्सवहरूमा टक्क नाच्ने, त्यही अनुसार चाहिँ।
आफूसँग भएको त्यो
महोत्सवमा म नाच्दैन किनकि मलाई सजिलो हुन्छ भनेर के पछि कुनै
तपाईँलाई के कुनै सजिलो हुन्छ? तपाईँ यदि दर्शकलाई देखाउन चाहनुहुन्न तपाईँ डान्स नसिक्नुहोस् अहिलेदेखि, बरु तपाईँ अरू अरू सिक्नुहोस्। डान्स त्यो दर्शकबिनको हेर्नुहोस्,
तपाईँलाई गाली गर्ने सिक्ने हो मैले गाली सिकाउँ
बरु सिक्नुहोस्, मलाई गाली गर्नुहोस्। चुप्प लाग भन्नुभयो, म चाहिँ अब चुप्प लाग्छु होला जस्तो लागिरहेको छ गाइजहरू होइन। तर म चुप्प लाग्न पनि सक्दिनँ होला। यहाँतिर चाहिँ क्या दामी फुलहरू।
खाइदिनु तिमी बोलेर
हेलो, यतातिर चाहिँ हाम्रो अन्टीहरू हुनुहुन्छ। अन्टी
तेरो बा
अन्टी, यो माछ जाने पऱ्यो त।
तिमीलाई मैले टोकेँ तेरो बा
वा उन्टीले गाली गर्नुभयो।
टोकेले के ऊ भन्छ
हजुरआमा हेर्नुहोस् त अन्टीलाई।
हुन्छ है भन्नु
अन्टी बुबाई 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 अन्टी, तपाईँ अन्टी सानो अन्टी सम्झाउनु त ठुलो अन्टीलाई।
सानो भयो है
उहाँ चाहिँ हाम्रो सिस्टरहरू हुने रहेछ। टक्क उहाँलाई चाहिँ टक्क मेरो गिफ्ट दिन्छु है। हेलो सिस्टरहरू, हेलो, कहाँ हो घर हजुरहरूको? हजुर हजुर घर कहाँ हो भन्नु न?
घर पो जानु है
तुलसीपुर। यहाँ चेक गर्नुहुन्छ? कसले गर्नुहुन्छ भन्नुहोस् त पहिला। तपाईँ गर्नुहुन्छ? तपाईँ पनि गर्नु न। ल कहिले लिन्छ यो हातभित्रको?
अब दुईजना
तपाईँ लिनुहुन्छ? स्पेसल गिफ्ट छ है।
बराबर खान्छ बराबर खान्छ।
ल हेर्नुहोस्, ल लाउनुहोस्, आफैले लिनुहोस्। ल कस्तो लाग्यो?
आलु
ल तपाईँलाई कस्तो लाग्यो? थुच्ची थुच्ची प्याकुली उके मुकुली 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 ठ्याक्कै मुकुलीको छ बिहा बानी बेहोरा मुकुलीको हो कि नै?
छु त के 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 के
भनिदेऊ त।
यस्तो बानी बेहोरा पाउनु पनि विश्वले नपाए बानी पाएको मैले, यिनीहरूसँग कोही छ मेरो जस्तो बानी?
मुकुली। मुकुलीको बिहान बेहोरा हो नि त होइन, मलाई थाहा छ।
हो।
भयो गएन।
भयो भने गिफ्ट चाहिँ अलि गिफ्ट राम्रो भएन।
के कस्तो खल्लो थेला गएर बसेको
मलाई मेन्सन गर्न गए सबै।
खोइ त चक्लेट, खोइ त चक्लेट खाइसक्नु भयो, दिनु भएन त्यसो भए यता चक्लेट दिनु भएन।
खाइसकेँ मैले, खाइसकेँ। एक्लै खाएँ।
ओहो ल ठिक छ, ठिक छ।
त्यसो भए म गर्छु नि त।
मदेखि डराउँछ।
दिनुहुन्छ मलाई? दिनुहुन्छ साँच्ची?
साँच्चै जे होला यही हातमै होला।
के छ भन्नुहोस् त? कसम फेरि नठग्नु है फेरि, एकदम स्पेसल छ नि।
कसम
ल ल ल ल ल
स्पेसल, यस्तो स्पेसल खाएपछि कहिल्यै पनि नमर्ने।
नमर्ने हो ल, दिनुहुन्छ?
दिन्छु।
ल दिनु न त। हेर्नुहोस् त सिस्टरलाई चाहिँ मैले हल्का प्र्याङ्क गरेँ होइन, नराम्रो नसोच्नु होला, ओके होइन।
ओके
एकदम मलाई चाहिँ मैले गिफ्ट, स्पेसल गिफ्ट दिनेवाला थिएँ, तर चाहिँ यहाँ पसलहरू पनि पाइँदो रहन्छ यो ठाउँतिर होइन, दिने क्रममै थिएँ।
हजुर,
अब कुनै दिन चाहिँ एउटा पसल भेट्यो भने चाहिँ दिन सक्छु है, फेरि भरे चाहिँ नपर्नु, दिन सक्छु उसलाई है फेरि।
ओके
छाता छाता छाता।
अहिले चाहिँ हामी अब यतातिर फोटो खिच्दैछौँ टक्क। हाम्रो चाहिँ क्यामेराम्यान दाइ चाहिँ यतातिर हुनुहुन्छ। हामी चाहिँ ग्रिन पार्कतिर चाहिँ टक्क फोटो खिच्दैछौँ, घुम्न आएका छौँ।
घुम्न आएका छौँ।
अनि हाम्रो मुकुलीले चाहिँ उतातिर फोटो खिचिरहेकी छन्।
अगाडिको बाबुलाई चाउचाउ।
साथीहरू हामी चाहिँ अहिले ग्रिन पार्क घुमेर यात्रा गरेर भिडियो टिकटक सबै बनाएर चाहिँ हामी आइसक्यौँ। अहिले चाहिँ हामी रोम जान लागेको र तपाईँहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो?
हामी रोमी लागेको छौँ।
तपाईँलाई चाहिँ आजको भ्लग मन परेमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला र मेरो गोपाल भ्लग च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ एकदमै माया गरिदिनु होला। र हामी चाहिँ अब मेरो चाहिँ आज अन्तिम हो है त। ल ओके बाई।